안녕하세요. नमस्ते। आज मैले हजुरहरूलाई सिङ्गल कन्सोनेन्ट साउन्डहरू सिकाउँदैछु अथवा व्यञ्जन वर्ण। र कोरियन भाषामा सिङ्गल कन्सोनेन्ट साउन्डहरू 14वटा हुन्छन्। जस्तो ग र क भनेर लेखिएको छ 7 जस्तो, न एल जस्तो, अब द चाहिँ सी जस्तो, र र ल 2 जस्तो अथवा जेड जस्तो, त्यसै गरेर चारपाटे म, ब उल्टो ए जस्तो र त्यसै गरेर उल्टो वाइ जस्तो स छ। अनि ङ कहीँ कहीँ यसलाई अ भनेर पनि लेखिन्छ, तर अ भन्दा ङ भन्दा हजुरहरूलाई सजिलो हुन्छ, सहज हुन्छ। अ हामीले सिङ्गल भवेल साउन्डमा सिकिसकेको कारणले गर्दा यसलाई ङ मान्नुहोस्। ज र छमा ज र छ सेम छ, तर छमा चाहिँ माथिपट्टि यस्तो ड्यास गरेको छ। र ख, ख भनेको चाहिँ ग र खमा चाहिँ ठ्याक्कै हामीले काइटमा लेख्ने 7 जस्तो, र थ ई जस्तो, अनि फ रोमनको आइआई जस्तो, र ह भनेको चाहिँ यो अन्डा मात्रै छ, जिरो मात्रै छ, यो चाहिँ हमा चाहिँ माथिपट्टि दुईटा ड्यास लगाएको छ है। यसरी यी सिङ्गल कन्सोनेन्ट साउन्डहरू 14वटा हामीले जान्नुपर्ने हुन्छ। र कुनै पनि अक्षर बनाउँदाखेरि भवेल साउन्ड र कन्सोनेन्ट साउन्डबाट बनेको हुन्छ। जस्तो नेपाली भाषामा पनि जस्तो क प्लस आ का हुन्छ, क प्लस इ की हुन्छ। त्यसै गरेर कोरियन भाषामा पनि भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड मिलेर बनेको हुन्छ। अब हेर्नुहोस् त यहाँ, जस्तो मैले हजुरहरूलाई नेपाली भाषा अनुसार गएँ, नेपाली भाषामा न प्लस आ, न प्लस आ गराइसकेपछि नेपाली भाषामा के हुन्छ, न प्लस आ ना हुन्छ। हेर्नुहोस् त, न प्लस आ, आधा न प्लस आ गराएर ना हुन्छ। यिनीहरू सबैको यो तल काटेको भनेको यी आधा अक्षर हुन् भनेर बुझिदिनुहोस् है। अब जस्तो न प्लस आमा ना हुन्छ, त्यसै गरेर कोरियन भाषामा पनि यसै नै लेख्नुभयो भने सहज हुन्छ। जस्तो न प्लस आमा ना भन्दाखेरि यो अ हट्या हुन्छ नि त, यसरी ड्यास गराइन्छ। अथवा यसलाई चाहिँ काटिएर नमा आ, आको चिन्ह यो हो, न प्लस आ ना हुन्छ। कोरियनमा पनि त्यही हो। न कहाँ छ भन्दा यहाँ छ, हेर्नुहोस् त, न भयो, न प्लस अनि आ कहाँ छ भन्दाखेरि आ हामीले पढिसकेका छौँ, हिजो पढ्यौँ नि आ, आ भनेको यस्तो जिरो छ अनि यसरी बाहिर गएको छ। न प्लस आ है, न प्लस आ गराउँदाखेरि के भयो त, यो कन्सोनेन्टसँग भवेल आउँदा, हाम्रो पनि कन्सोनेन्टसँग भवेल आउँदा यो हटिया छ। कोरियनमा पनि न प्लस आ भनेपछि यदि कन्सोनेन्ट साउन्ड र भवेल साउन्ड आयो भने यो अन्डा फालिदिने, अन्डा फालिदिने है। र यसलाई कहाँ लगेर राखिदिने भन्दाखेरि जहाँ अन्डा छ त्यही ठाउँमा लगेर राखिदिने। अब के भयो त, यो भयो। अब यसलाई यो कन्सोनेन्टलाई कहाँ लगेर राखिदिने, जहाँ अन्डा छ त्यही ठाउँमा लगेर राखिदिने है। नमा न भइहाल्यो। अथवा नो नै गराउनु पर्यो भने नेपाली भाषामा न प्लस ओ हुन्छ है। न प्लस ओ गराउँदा नो हुन्छ नेपाली भाषामा, न प्लस ओ नो हुन्छ। अब कोरियनमा पनि त्यही गर्नुहोस्, न कहाँ छ, यहाँ छ एल जस्तो, प्लस ओ कहाँ छ, हामीले अन्डा र अनि यस्तो ड्यासवाला गराएको छौँ, ओ भनेको चाहिँ यो भयो, नमा ओ है। यदि कन्सोनेन्ट साउन्ड र भवेल साउन्ड, कन्सोनेन्ट साउन्ड र भवेल साउन्ड आयो भने जहाँ अन्डा छ त्यही ठाउँमा लिएर गएर कन्सोनेन्ट साउन्ड राखिदिने, यसलाई यो काटिदिने है, अन्डा बाटोमा काटिदिने, यसलाई लिएर गएर यहाँ राखिदिने, यो लिएर गएर कहाँ राखिदिने भन्दा यो अन्डा जहाँ छ त्यहीँ गएर राखिदिने। यो अन्डा जहाँ छ नि, अब यहाँ अन्डा यहाँ छ, माथि छ, यो नलाई लिएर गएर अन्डा बाटोमा राखिदिने, नमा हो नो। ए हाम्रोमा यो काटियो, यिनीहरूकोमा चाहिँ यो न भयो, यो ओ भयो, जहाँ अन्डा छ त्यही ठाउँमा लगेर राखियो। अथवा जस्तो सी नै गराउनु पर्यो भने नेपाली भाषामा, सी नै गराउनु पर्यो नेपाली भाषामा के हुन्छ भन्दाखेरि स प्लस ई हुन्छ, हेर्नुहोस् है, स प्लस ई हुन्छ। कोरियनमा पनि त्यही हो, यो स भयो प्लस ई भनेको 0 1 जस्तो। यदि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड आयो भने, कन्सोनेन्ट साउन्डसँग अथवा व्यञ्जन वर्णसँग स्वर वर्ण आयो भने जहाँ अन्डा छ, जहाँ जिरो छ, जस्तो कि यहाँ जिरो छ नि, हो यो जिरोलाई राखिदिएर यसलाई लिएर गरी अन्डा बाटोमै राखिदिने।
के भयो त? यो भयो। योलाई लगेर कहाँ राख्ने भन्दा यो सलाई लिएर गएर अन्डा बाठामा राखिदिने, समाई सी। नेपालीमा यो सी भयो, कोरियनमा स प्लस ई सी भयो। यसरी बुझिदिनु भयो भने सहज हुन्छ। आज मैले हजुरहरूलाई सिङ्गल कन्सोनेन्ट साउन्डहरू 14वटा हुन्छन्। अब ग र क, ग र क र र लमा कहाँनिर ग उच्चारण गर्ने, कहाँनिर क गर्ने अथवा कहाँनिर र गर्ने, कहाँनिर ल गर्ने मैले हजुरहरूलाई पछि म सिकाउँछु। तर पहिला चाहिँ सिङ्गल भवेल साउन्ड 10वटा र सिङ्गल कन्सोनेन्ट साउन्ड 14वटा, यी कण्ठ पार्नुहोस्, यी सिक्नुहोस् र अक्षर बनाउने तरिका चाहिँ म फेरि पुनः अर्को पाठमा म सिकाउने छु। अहिले चाहिँ यिनीहरूलाई कण्ठ पार्नुहोस् है। र हजुरहरूलाई यहाँहरूलाई हेरिदिनु भएकोमा धन्यवाद छ।